दर्शकवृन्द नमस्कार। कोरोना रोकथामका लागि सरकारले लकडाउन गरेको छ र लकडाउनको हामी दोस्रो चरणमा छौँ। लकडाउनको आज हामी 13 दिनमा रहेका छौँ र सङ्क्रमण रोक्नका लागि सरकारले गरेको नमुना परीक्षणहरू पनि भइरहेको छ। विशेष त कोरोना सङ्क्रमण परीक्षण सातै प्रदेशबाट सुरु गरिने भनिए पनि अझसम्म खासै प्रभावकारी देखिएको छैन। त्यसो त शनिबार मात्र थप 3 जनामा कोरोना सङ्क्रमित देखिएका छन्। नेपालमा पहिलो पटक विदेशबाट आएका नेपालीको आफन्तलाई कोरोना सङ्क्रमण देखिएको छ। हो, यो स्टेजलाई स्वास्थ्य विज्ञ, जनस्वास्थ्य विज्ञहरूले नेपालमा कोरोना सङ्क्रमणको दोस्रो चरण भनेको छ। विशेष त यो जनस्वास्थ्य स्वास्थ्य मन्त्रालयले 35 वर्षीय महिलालाई कोरोना सङ्क्रमण भएको पुष्टिसँगै नेपाल कोभिड-19 सङ्क्रमणको दोस्रो चरणमा प्रवेश गरेको हो। दोस्रो चरण नियन्त्रणका लागि पहिलोभन्दा धेरै जटिल हुने स्वास्थ्य विज्ञहरूले बताइरहेका छन्। योभन्दा अगाडि 8 जनामा विदेशबाट आएका बिरामीहरू मात्र सङ्क्रमित बनेका थिए, तर पछिल्लो पटक नेपालमा रहेका एकजना महिला सङ्क्रमित बनेका छन्। यसले यो सँगै अहिले जटिल हुने जो विज्ञहरूका अनुसार, स्वास्थ्य विज्ञहरूका अनुसार दोस्रो चरणको रोकथाम र उपचारमा तेस्रो र चौथो चरण झन जटिल हुने सुझाव दिएका छन्। त्यसैले अहिले सरकारले गरिरहेको कोरोना परीक्षणलाई थप दायरा बढाउनु पर्ने जनस्वास्थ्य विज्ञहरूले बताइरहेका छन्। हो, जनस्वास्थ्य विज्ञहरूले अहिले सरकारले गरेको कोरोना परीक्षणलाई कसरी लिइरहेका छन् त? हामी यसै विषयमा कुराकानी गर्न जनस्वास्थ्य विज्ञ डाक्टर सचिन घिमिरे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब,
हेलो,
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर,
यो के छ, यो पछिल्लो सङ्क्रमण जसरी नेपालमा कोरोना सङ्क्रमणको परीक्षण भइरहेको छ, अहिलेसम्म 9 केस आइसकेको छ, अहिले यसलाई कसरी हेर्नु भएको छ? तपाईँ एकजना जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ, यसलाई कसरी नियालिरहनु भएको छ?
यो अब सबैभन्दा पहिला त अब केस बढ्दै गयो, अब जे नहोस् भनेर हामी सबैले कोसिस गरिरहेको, अब त्यतातिर नै गयो। त्यो आफैमा चाहिँ एकदमै अब चुनौतीपूर्ण र एकदमै हुँदै गयो र एकदमै खतरा पनि बढ्दै गयो। अब सधैँ अब खतरा बढ्दै गएपछि अब त्यत्तिकै लैलैलुगु अब चुप लाएर बस्ने त भएन, त्यो खतरासँग जुझ्नको निम्ति अरू नै झनै अब एकदमै दरिलो तयारीहरू गर्नुपर्ने नै अवस्था देखियो होइन। अब त्यसको लागि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ अब यो टेस्टहरू जुन स्केलमा गर्ने, एक त टेस्ट स्केल जुन स्केलमा गर्नुपर्छ भनेर भनिएको छ डब्लुएचओलेदेखि लिएर अनि सम्बन्धित विषयका विशेषज्ञहरूले यो गर्नुपर्छ, किनभने लार्ज स्केलमा मास टेस्टिङ गरेपछि मात्रै एउटा सुसुप्त अवस्थामा रहेको भाइरसको सङ्क्रमण थाहा हुन्छ भनेर भन्दा भन्दै त्यो लार्ज स्केलको मास टेस्टिङै एकदमै कम भइरहेको अवस्था छ। भर्खर मात्र सरकारले 3टा जिल्लामा गर्ने भनेर डिसिजन गरेको, अब त्यो व्यवहारिक रूपमा कहिलेदेखि सुरु हुन्छ त्यो आफैमा एउटा चाहिँ प्रश्न छ त्यहाँनिर। अर्को एउटा कुरा चाहिँ यहाँनिर एउटा अहिले एकदमै बहसमा आउनुपर्ने र एकदमै चाहिँ के भन्छ ध्यान दिनु पाएको चाहिँ यो ल्याबोरेटरी टेक्निसियनहरूको सेफ्टीको कुरा र ल्याबको बायोसेफ्टी लेभलको कुरा, यो चाहिँ एकदमै पटक्कै कुरा उठाइएको छैन। अब यसमा अहिले तिनवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने के के कुराहरू छ भने, एउटा मास टेस्टिङ गर्नको निम्ति जुन ह्युमन रिसोर्स मोबिलाइज गर्छौँ, जुन ल्याबमा टेस्ट गर्छौँ, त्यहाँ ल्याबोरेटरी टेक्निसियनहरूले पाउनुपर्ने पिपीदेखि लिएर उनीहरू जुन चाहिँ जुन हजार्ड हुन्छ, जुन जोखिमबाट बचाउनको निम्ति उनीहरूलाई जुन व्यक्तिगत सुरक्षा सामग्रीहरू दिनुपर्ने र बायोसेफ्टी लेभल 2 को ल्याबोरेटरी मेन्टेन गर्नुपर्ने, जहाँ चाहिँ यसरी मान्छेबाट मान्छेसँगलाई सर्ने एकदमै यो सार्स-कोभ-2 टाइपका भाइरसहरू मात्रैमा गर्ने, यस्तो इन्फेक्सियस डिजिजमा मात्रै जाँच गर्ने भन्ने प्रयोगशालाहरू हुन्छ। त्यो चाहिँ डब्लुएचओले पनि बायोसेफ्टी लेभल 2 भनेर भनेको छ। त्यो लेभलको ल्याब मेन्टेन गर्नको निम्ति ध्यान दिनुपर्ने त्योपट्टि चाहिँ एकदमै कम छ। अनि अर्को एउटा कुरा, अहिले म भर्खर पनि यो प्रयोगशाला प्राविधिकहरूसँग गफ गरिरहेको थिएँ, उहाँहरू भन्नुहुन्छ कि प्रयोगशालाको अवस्था र प्रयोगशाला प्राविधिकहरूको अवस्था यस्तो छ कि यो पी लगाउन समेत चाहिँ के भन्छ नमान्ने अवस्था, एकदमै अप्ठ्यारो अवस्था छ। त्यही भएर पिपी पनि कसरी लगाउने, त्यो टेस्ट गर्ने बेलामा सेफ्टी प्रोसिजरहरू कसरी चाहिँ फलो गर्ने, अनि त्यसपछि ल्याबमा बायोसेफ्टी लेभल कसरी मेन्टेन गर्ने भन्ने कुरा नै ट्रेनिङ नभइकन एकहोरो टेस्ट गर्ने टेस्ट गर्ने टेस्ट गर्ने मात्रै भन्दाखेरि प्रयोगशाला प्राविधिकहरूकै चाहिँ के भन्छ जीवन जोखिममा हुने र पछि उहाँहरू घरबाट र अफिसमा जाने आउने कार्य गर्दाखेरि उहाँहरूले पनि समुदायमा अरू सङ्क्रमण फैलाउन सक्ने हुनाले यो त्यत्तिकै एकहोरो टेस्ट मात्रै भन्नु हुँदैन एउटा कुरा। अर्को एउटा कुरो चाहिँ के भन्छ यसको सेफ्टीको कुरा पनि सम्झाउनुपर्छ भन्ने लागिरहेको छ।
यो जसरी अहिले सातै प्रदेशबाट पनि सुरु गर्ने भनेको थियो होइन, त्यो पनि हुन सकेन।
र अहिले यो जसरी साथै प्रदेशमा विभिन्न क्षेत्रमा पनि यो प्रयोगशाला नमुना परीक्षण सङ्कलन पनि भइरहेको छ, यो सङ्कलन भइरहेको परीक्षणलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो सङ्कलन हुँदाखेरिदेखि नै यो सेफ्टी प्रोसिड्युरहरू फलो गर्नुपर्छ होइन। यसको चाहिँ के भन्छ, यो जुन किसिमको जोखिम बताइरहेको छ भाइरस, त्यसले गर्दाखेरि यो सङ्कलन हुने बेलादेखि नै यो जुन हिसाबले अब यसमा दुईवटा कुरा छ, एउटा थ्रोटबाट, एउटा नोजबाट, एउटा घाँटीबाट र एउटा नाकको चाहिँ भित्री रसायन तहबाट यो सङ्कलन गर्ने भनेर भनिएको छ एउटा यो थ्रोटसम्म भनौँ न कवास नलीमा। त्यसले गर्दा त्यो सङ्कलन हुने बेलामा नै, सङ्कलन गर्ने बेलामा, नमुना सङ्कलन गर्ने बेलामा नै यदि प्रयोगशाला प्राविधिकको राम्रोसँग चाहिँ केही प्राविधिकले राम्रोसँग व्यक्तिगत प्रोटेक्सनको सामानहरू यदि लगाइएको छैन, मास्कहरू राम्रो प्रोटेक्सन छैन भनेदेखि चाहिँ त्यही नै ल्याब टेक्निसियन नै इन्फेक्टेड हुने सम्भावना, त्यहाँ सङ्क्रमित हुन सक्ने सम्भावना त्यही नै देखिन्छ। त्यसले गर्दाखेरि हामीले एकदमै माइक्रो लेभलमा जुन किसिमको सेफ्टी, जुन किसिमको सेक्युरिटी टिपी लाएर बस्दिने, अर्कोतिर मेडिकल डक्टरहरू त्यति नै कराइरहनु भएको छ। त्यो मेडिकल डक्टरहरू सँगसँगै अब अहिले ल्याबोरेटरी डायग्नोसिसको त्यो टेस्टहरू चाहिँ के भन्छ जुन लेभलमा चाहिँ आक्रामक ढङ्गले फैलाउँदै लाने भनेर भनिएको बेलामा चाहिँ यो सेफ्टीको पाटो ध्यान नदिनुले चाहिँ अर्को एउटा जोखिम एउटा निम्तिने सम्भावना एकदमै यहाँ छँदैछ। अर्को एउटा अलिकति हामीले अलिक ग्लोबलमा पनि कस्तो भइरहेछ, ग्लोबल लेभलमा पनि अहिले पछिल्लो समयमा भनौँ जर्मनी भनौँ ल इन्डियाले पनि, इन्डियाको इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले पनि स्वीकृति दिएको छ, एन्टिजन मात्रै टेस्ट गरेर हुँदैन, एन्टिबडी पनि टेस्ट गर्नुपर्छ भनेर ग्लोबल्ली भनिरहेको अवस्था छ। त्यो चाहिँ अहिलेसम्म नेपालमा जुन यो PCR test गरिरहेको छ, यो PCR र एन्टिजन टेस्ट हो। यो चाहिँ एउटा त्यो भाइरसको प्रवेश गरिसकेपछि भाइरसको पनि आरएनएको प्रेजेन्स छ कि छैन भनेर हेर्ने हो। अर्को एउटा चाहिँ एन्टिबडी भन्ने टेस्ट हुन्छ, जुन चाहिँ भाइरस प्रवेश गरिसकेपछि शरीरले त्यसको विरुद्ध प्रतिरक्षक प्रोटिनहरू निकालेको निकालेन भनेर हेर्ने हो। अब एन्टिबडी टेस्ट गऱ्यो भने चाहिँ के हुन्छ भने पहिला नै लाग्यो भाइरस लागिकन निको भइसकेका मान्छेहरूको पनि समाजमा कति धेरै फैलेको रहेछ भन्ने पनि एउटा थाहा हुन्छ।
हजुर हजुर
एउटा कुरा कति चाहिँ के हुन्छ फिभरहरू नदेखेको, लक्षण नदेखेको केसमा पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि अहिले संसारको पछिल्लो समयमा सिङ्गापुरदेखि लिएर इन्डियादेखि लिएर युएसले पनि त्यो एप्रुभ गर्यो, अनि संसारको धेरै जर्मनीमा पनि धेरै देशमा यो दुइटै टेस्ट एन्टिजन र एन्टिबडी दुइटै टेस्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो मास स्केलमा गर्नुपर्छ, अनि मात्रै सोसाइटीमा भएको जुन चाहिँ किसिमको एउटा सङ्क्रमण दर छ त्यो चाहिँ टाइमली पत्ता लगाउन सक्छौँ भनेर एउटा साइन्टिफिक एप्रोचहरू, साइन्टिफिक एभिडेन्सहरू चाहिँ त्यतातिर गइरहेको अवस्था छ। अब हामीको हाम्रोमा चाहिँ अवस्था के छ भने पिसिआरै टेस्ट, त्यो एन्टिजनै टेस्ट पनि एउटा लार्ज स्केलमा गएर टेस्ट गर्ने र टाइमली कन्ट्र्याक्ट ट्रेसिङ गर्ने अनि आइसोलेसनमा राख्ने नै समस्यामा चाहिँ एउटा समस्या रहेको छ। र अर्को एउटा समस्या पनि अब क्वारेन्टाइन र आइसोलेसन यस्तो गोलमटोल ढङ्गले अगाडि बढाइएको छ कि डब्लुएचओकै प्रावधानमा क्वारेन्टाइन राख्दा यति धेरै चिजहरू, सेफ्टी लेभलहरू यति धेरै विचार गर्नुपर्छ भनेर डब्लुएचओकै गाइडलाइनमा भनिएको छ होइन। तर अब हामी कहाँ समस्या के छ भने क्वारेन्टाइनमा सुद्धा मान्छेहरू चाहिँ अब भेडा बाख्रा थुनेर थुनेर राख्ने स्थिति, उता इन्डियामा राखेको क्वारेन्टाइनसँग हाम्रो नेपालीहरू नै कोही चित्त बुझाइरहनु भएको छैन, यता ल्याउँदा यतै भटकलको अवस्था छ। त्यो एउटा रिचुअलको रूपमा होइन, क्वारेन्टाइन एज अ रिचुअल, एउटा चाहिँ रिचुअलको रूपमा मात्रै राख्नु भनेको छ, राख्नु पऱ्यो, सरकारले प्रेसर गरेको छ, डब्लुएचओले प्रेसर गरेको छ, त्यस कारण राख्नु पऱ्यो भनेर एउटा चाहिँ एउटा रिचुअलको रूपमा मात्रै, एउटा संस्कारको रूपमा मात्रै राख्नु त राखिदिनु त भने जस्तो मात्रै गर्दाखेरि चाहिँ तपाईँको त्यहीँबाट चाहिँ सङ्क्रमण एकदमै फैलिन सक्ने अवस्था छ। अर्को कुरा आइसोलेसन वार्डको कुराहरू, अब यो क्वारेन्टाइनै राम्रोसँग नराखेको अवस्थामा अब अर्को एउटा छ फेरि आइसोलेसन वार्ड जहाँ चाहिँ इन्फेक्टेड मान्छेहरूलाई
डाक्टर साहब, यो जसरी क्वारेन्टाइनको कुरा आयो, क्वारेन्टाइनको तपाईँ पनि अहिले नेपालमा अस्थायी क्वारेन्टाइन, स्थायी क्वारेन्टाइन भनेर यो प्रदेश र स्थानीय तहले पनि निर्माण गरिरहेको छ। यो क्वारेन्टाइनको मापदण्ड चाहिँ के हुनुपर्छ, कस्तो हुनुपर्छ र अहिले निर्माण भएका क्वारेन्टाइनहरूको मापदण्ड चाहिँ के हो, बताइदिनुहोस् न।
फसेपछि मिडियाको पनि ध्यान चाहिँ कतातिर गयो भने मिडियाको त अब जे कुरा पनि पछि मात्रै लाग्ने, फेनोमिनल चिजहरू मात्रै हेर्ने, इमिडिएट मात्रै हेर्ने चाहिँ ध्यान हुन्छ मिडियाको। त्यो खालि भ्रष्टाचारतिर मात्रै अगाडि गएर यसमा जुन चाहिँ पब्लिक हेल्थको पार्ट हो, मेडिकल साइन्सको पार्ट हो, लेबोरेटरी सेफ्टीको पार्ट हो, र जुन कारणले हामीले यो चाहिँ एपिडेमियोलोजिकल आउटब्रेक जुन चाहिँ सङ्क्रमण दर भन्छ, जुन नेपाली मिडियामा महामारी भनेर शब्द बढी युज भइरहेको छ, तीव्र सङ्क्रमण दर भनिन्छ, रोक्नको निम्ति यो सम्पूर्णतिरबाट कोसिस हुनुपर्नेमा एकदमै यो चाहिँ मुद्दा एउटा जनस्वास्थ्यको मुद्दा भन्दा पनि अब भ्रष्टाचारको मुद्दा त आफैमा एकदमै चाहिँ राज्य लज्जाको विषय भइहाल्यो। यो बेलामा भ्रष्टाचार गर्न हुन्थ्यो हुँदैन थियो उहाँहरूलाई नै थाहा होला होइन। अनि योभन्दा अब अलिक सबैजना आवाज उठाइरहेको बेलामा यो आफ्नो ठाउँमा चाहिँ एकदमै घोर विरोध सबैको छँदैछ। अब भ्रष्टाचारको मुद्दा सँगसँगै जनस्वास्थ्यको मुद्दा चाहिँ के भन्छ सँगसँगै जानुपर्ने र जनस्वास्थ्यको मुद्दामा चाहिँ जुन किसिमले काम भएर यो चाहिँ हामीले अन्तर्गत यो सबै काम चाहिँ सम्भावित सङ्क्रमणलाई फैलिन नदिनलाई र पपुलेसनलाई सेफ राख्नलाई र हामी चाहिँ यो किसिमको यो चाहिँ के भन्छ त्रासदीबाट बाहिर निस्किनको निम्ति यो एप्रोच गरिरहेको हो है भन्ने जानुपर्ने ठाउँमा पब्लिक हेल्थको मुद्दा चाहिँ बिस्तारै बिस्तारै छोड्दै गएको, जे गर्दै पनि हुन्छ। यो जस्ट अब धेरै मास टेस्टिङ गरौँ भनेर कराए, मास टेस्टिङ पनि गरिदिउँ, क्वारेन्टाइन राख भने क्वारेन्टाइन पनि राखिदिउँ, आइसोलेसन गर भने आइसोलेसनमा राखिदिउँ भनेर प्रत्येक काम रिचुअल मात्रै, संस्कारको लागि मात्रै, एउटा त्यत्तिकै गर्नलाई मात्रै गयो जस्तो देखिरहेको छु होइन। त्यसले गर्दा चाहिँ हिजो अहिले जुन किसिमको
यो अहिले सरकारले गरेको काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँ एकजना स्वास्थ्य विज्ञ पनि हुनुहुन्छ, जसरी मिडियाको कुरा गर्नुभयो, एउटा भूमिका जसरी जनस्वास्थ्यको विषयवस्तुलाई जसरी अगाडि सार्नु पर्थ्यो होइन, यो सरकारले गरेको विषयवस्तु अहिले काम कारबाही जुन जसरी कोरोना रोकथामका लागि नियन्त्रणका लागि जसरी काम भइरहेको छ, यसलाई चाहिँ समग्र रूपमा कसरी लिनुहुन्छ यहाँले?
अब सबभन्दा पहिला अब यसको स्पेसिफिक इभिडेन्स होइन, एउटा सैद्धान्तिक आलोचना गर्ने ठाउँमा छँदैछ होइन। अहिले पछि समयमा आलोचना बढ्दै गएपछि सरकारले के अर्थमा भूमिकाहरू देखाउँदै लगेको देखिएको छ। तर त्यो चाहिँ एकदमै इम्पेरिकल लेभलमा एउटा पर्सनल लेभलमा जो यसको सरकारवाला हो, सरकारवालाहरूले के भनिरहनु भएको छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। एक नम्बर कुरो एकदमै हामी व्यक्तिगत चाहिने के भन्छ सुरक्षाका सामग्रीहरू नभइकन, हामी आफू प्रोटेक्सन नभइकन हामी उपचार गर्न सक्दैनौँ भनेर मेडिकल डक्टरहरूले स्पष्ट भनिरहनु भएको अवस्था छ। त्यहाँ लेबोरेटरी टेक्निसियनहरू, एक्सरे टेक्निसियनहरू, डक्टरहरूको मात्रै कुरा हुँदैन हेल्थ सिस्टममा, अरू सबै प्यारामेडिक्सहरूले सबैले सपोर्ट गरिसकेपछि, स्टाफ नर्सहरूदेखि लिएर सबैले सपोर्ट गरिसकेपछि त्यहाँ वार्ड अटेन्डेन्टदेखि लिएर त्यहाँ काम गर्ने चाहिँ एउटा स्टेरिलाइजेसन डिपार्टमेन्टमा काम गर्ने स्टाफहरू हुन्छ। हस्पिटल भने त एउटा धेरै ठुलो टिमवर्क हो नि त। त्यो धेरै ठुलो टिमवर्कमा जब कोभिड-19 को परीक्षण प्रोसेस र बिरामीलाई ट्रिटमेन्ट गर्ने प्रोसेसमा होल ठुलो टिम लागेको हुन्छ। यहाँ डक्टरहरू बोल्न जान्ने छन्, कोही भोकल छन्, उनीहरूको आवाज आयो भनेर यहाँ डक्टरको मात्रै अनि पर्सनल सेफ्टीको कुरा इम्पोर्टेन्ट होइन, यो होल हस्पिटलमा काम गर्ने सबै टिमको चाहिँ सेफ्टीको कुरा इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि सेफ्टीको पाटो चाहिँ एकदमै चाहिँ ऊ भयो, सेफ्टीको पाटो चाहिँ एकदमै त्यहाँ अन्डरस्टिमेट गरेको कारणले गर्दाखेरि यो चाहिँ के भन्छ एकोहोरो चाहिँ नि एक त क्वान्टिटीमै पुर्याउन नसक्ने, सङ्ख्यामै पुर्याउन नसक्ने, त्यहाँमाथि अर्को चाहिँ क्वालिटी डेलिभर गर्न नसकेपछि त आखिरी सरकारले पनि दिए जस्तो हामीले दिएछौँ त अनि भएन त भन्ने पार, यता पाउनेले नपाइरहेको पार, त्यसकारण एउटा ठुलो ग्याप देखेको छ होइन। अब अहिले भन्नु न, अब एउटा इमर्जेन्सीको बेलामा एउटा प्रोसेस चाहिँ भ्रष्टाचारमा फस्यो, भ्रष्टाचारको कालो बादल मडार्यो भनेर अर्को प्रोसेस त 24 घन्टाभित्रै 12 घन्टाभित्रै अर्जेन्टली चाहिँ अगाडि बढाएर इमर्जेन्सी फिल गराएर स्टाफहरूलाई चाहिँ के भन्छ यो टेस्ट गर्ने स्टाफहरूलाई पिपी दिन सक्ने अवस्थामा पुर्याउनु पर्ने हो नि। हाम्रो सबभन्दा ठुलो एकदमै यो रेस्पोन्सिभ हेल्थ सिस्टम नभएको होइन, हाम्रो दुर्भाग्य। पहिला पनि एउटा चाहिँ सुस्त ढङ्गले हिँड्ने एउटा स्वास्थ्य व्यवस्थाको दुर्भाग्य चाहिँ अहिले के देखियो भनेदेखि अब अहिले इमर्जेन्सी सेन्स अफ अर्जेन्सी भन्छ क्या, एउटा सेन्स अफ इमर्जेन्सी भन्ने नै गभर्मेन्टको मान्छेहरूलाई फिलै छैन, इमर्जेन्सी फिलै छैन, उनीहरूलाई रमाइलो छ अझै होइन। किन मान्छे टेस्ट गर्ने मान्छेले मलाई अहिले टेस्ट गर्न लागिसक्यो, म अहिले नै बिरामी हेर्न अप्ठ्यारो परिसक्यो, म अहिले नै ड्युटीमा गएर कसरी काम गरौँ, म प्रत्येक पेसेन्ट सस्पेक्टेड लागिरहेको छ, प्रत्येक पेसेन्टसँग मैले डिल गर्नुपर्छ भनेर त्यति लेभलमा चाहिँ के भन्छ यो चाहिँ आवाज उठाइरहनु भएको छ होइन। अब उहाँहरूलाई त्यो अलग ठिक छ ठिक छ हुन्छ हुन्छ बिस्तारै भनेर एकदमै त्यो चाहिँ ढिला सुस्तीको पारा होइन, एक किसिमको ढिला सुस्ती पनि ठिक छ, एक दिन ढिला सुस्ती, दुई दिन ढिला सुस्ती, हप्तौँ ढिला सुस्ती हुन्छ इमर्जेन्सीको बेलामा होइन। यहाँ त हप्तौँ दुई हप्ता एउटै मुद्दामा केस गइरहेछ, जबकि
भनेपछि सरकारले गरिरहेको अहिलेको काम कारबाही जसरी यो ढिला सुस्तीमा गइरहेको छ, यहाँले भन्नुभयो जस्तै यो अहिले जसरी परीक्षण सङ्क्रमणको पहिचान गर्न सकिरहेको अवस्था छैन, जहाँ स्वास्थ्य सामग्रीको पनि अभाव छ र अहिले सरकारले फेरि मन्त्री परिषदको निर्णयले ऱ्यापिड टेस्ट गर्ने भनिएको छ। यो ऱ्यापिड टेस्ट चाहिँ के हो सर?
यो अब ऱ्यापिड टेस्ट भने अब एउटा चाहिँ के भन्छ अब दुई थरी कुरा हुन्छ कि उहाँहरूले अब त्यो ऱ्यापिड टेस्ट भने एउटा चाहिँ छोटो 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 समयमा चाहिँ टेस्ट गरेर धेरै बेर नलाइकन टेस्टहरू गर्ने जुन चाहिँ के भन्छ ऱ्यापिड टेस्ट किटहरू भनेर चाहिँ हामी यो जुन प्रेग्नेन्सी टेस्टहरू गर्ने अथवा ब्लड सुगरको घरमै बसेर टेस्ट गर्ने टेस्टहरू हुन्छन् जुन चाहिँ ल्याबमा नल्याइकन पनि जहाँ चाहिँ इन्डिभिजुअल सङ्क्रमित भेट्यो तिनै चाहिँ नमुना कलेक्सन गरेर तिनै टेस्ट गर्न सक्ने सिस्टमहरू हो। तर ऱ्यापिड टेस्ट गरे पनि एन्टिबडी टेस्ट हो जस्तो मलाई लागिरहेको छैन, एन्टिजनकै ऱ्यापिड टेस्ट हो। तर ऱ्यापिड टेस्ट गर्ने बेलामा पनि सस्पेक्टेड इन्डिभिजुअलको अगाडि जानुपर्ने र सस्पेक्टेड जोनबाट जहाँ चाहिँ हाम्रो इन्डिया नेपालको माइग्रेसन धेरै हुने, लेबर माइग्रेसन धेरै हुने, जहाँ चाहिँ श्रमिक दाजुभाइहरू धेरै आएर बस्ने ठाउँमै बढी टेस्ट गर्नुपर्ने भन्नाले त्यही पनि सेफ्टीको कुरा उठाउनुपर्छ कि त्यो टेस्ट एउटा प्रोसिडर मात्र हो। चाहे तपाईँ त्यहाँबाट नमुना सङ्कलन गरेर यहाँ ल्याएर फाइनल कन्फर्मेसन टेस्ट गर्ने एउटा PCR test एउटै टेस्ट हो, यहाँ ल्याएर गर्ने चाहिँ फाइनल कन्फर्मेसन। अर्को पपुलेसन लेभलमा नयाँ मान्छे सङ्क्रमित छ कि छैन, पपुलेसन लेभलमा कस्तो छ भनेर चाहिँ टेस्ट गर्ने एउटा छुट्टै लेभलको टेस्ट हो होइन। त्यही भएर भन्नलाई ऱ्यापिड भनेर भन्ने तापनि ऱ्यापिड चाहिँ टेस्टको किटको मात्र ऱ्यापिड हुनु भएन कि पपुलेसनको चाहिँ इन्टरभेन्सनको लेभल पनि ऱ्यापिड हुनु पर्यो होइन।
यो अहिले हामी 13औं दिन लकडाउनकै 13औं दिन डाक्टर साहब, यो हामी लकडाउनको 13औं दिनसम्म आइपुग्दासम्म अहिलेसम्म हामीले कतिौँ यो परीक्षण गरिसक्नुपर्ने थियो, कहाँसम्म पुगिसक्नुपर्ने थियो जहाँ कि कोरोना सङ्क्रमण रोकथामका लागि?
दुईटै एउटा पनि ऱ्यापिड हुनु पर्यो।
अब अहिले यो जस्तै उहाँहरूको पछिल्लो हिजोसम्मको मात्रै डाटा हेर्ने हो भने पनि 1000 जनाभन्दा बढीसँग परीक्षण गरेको भनेर भनेको छ होइन। सबभन्दा पहिला त माइग्रेसन हाम्रो अहिले अब सस्तै यो कन्ट्र्याक्ट ट्रेसिङको बेलामा जो जो चाहिँ इन्डिभिजुअलहरू जुन जुन रुटबाट आउनुभयो उहाँहरूको चाहिँ उहाँहरू इमिडिएट भेटेका मान्छेहरू र उहाँको फ्यामिलीहरू र रिलेटिभ्सहरू जसले भेट्नुभयो त्यो एउटा यता प्लेनबाट आउनेहरूको मास्कमा गर्नुपर्ने त्यो एक लेभल। अर्को एउटा तलबाट चाहिँ नि नाका प्रवेश गरेर आउनुभएकोमा उहाँहरू जुन जुन गाउँमा बस्नुभयो, जुन जुन ठाउँमा बस्नुभयो, गेस्ट हाउसदेखि लजदेखि लिएर गाउँ छिरिसकेपछि स्कुल कहाँ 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 जानुभयो र साथीभाइहरू कहाँ कहाँ भेट्नुभयो, त्यो होल सानो अहिले होल देख्नु पहिला गर्नुपर्ने थिएन। अहिले त्यो होल उहाँहरूको त्यो मोबिलिटी कहाँ कहाँ हुनसक्छ, एउटा सर्टन मान्छे फारोस्टे मान्छेहरू अथवा अन्य यो नेपालको अन्य जिल्लाका मान्छेहरू होइन, मोबिलिटी हुन सक्ने चाहिने कन्ट्र्याक्ट ट्रेसिङ भनेको त्यो जोनमा गर्दै गर्दै सँग त्यो उहाँहरूले बनाउनु भएको चाहिँ केस हिस्ट्री उहाँहरूले जुन हामी यहाँ यहाँ गयौँ यता यता भेट्यौँ भनेपछि त्यो सम्भावित जोनमा चाहिँ गर्दै गर्दै जाँदाखेरि त अब अहिले नै हामीले लाखौँमा टेस्ट गरिसक्नुपर्ने अवस्था हो होइन। तर अब यहाँ हजारमा त टेस्ट हुन नसकिरहेको बेलामा त्यसले गर्दा अब यहाँ लाखौँ टेस्ट हुनु पऱ्यो भनेर हामीले चाहिँ भनिरहेको छौँ होइन, त्योभन्दा नि गराउनुपर्छ भनिरहेको छौँ। त्यो त्यही हो, अब यो देश गरिब भएको बेलामा डिसिजन लिन नसक्ने होइन, अब त्यसपछि यो सबै चिजको चाहिँ यस्तै बेला इमर्जेन्सी बेलामा निस्किने हो।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर सचिन घिमिरे। उहाँले भन्नुभयो जस्तै नेपालमा कोरोना सङ्क्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। अहिलेसम्ममा लाखौँको परीक्षण गरिसक्नुपर्ने थियो, तर त्यो अवस्था हुन सकेको छैन। झनै स्वास्थ्य मन्त्रालयका अनुसार अझसम्म 1200को हाराहारीमा मात्र परीक्षण गरिएको छ र नेपालमा 9 जना मात्र सङ्क्रमित देखिएका छन्, जसमध्ये 4 जना सुदूरपश्चिमका बिरामीहरू परीक्षण कोरोना सङ्क्रमणको पोजिटिभ देखिएको छ। यसले पनि सङ्क्रमणको दोस्रो चरणमा रोक्न नसके समुदायमा फैलन्छ, जसलाई तेस्रो चरण भनिन्छ। यो दोस्रो चरणसँगै तेस्रो चरणमा कोरोना भाइरस नेपालमा फैलिन सक्ने खतरा छ र तेस्रो चरणमा मुलुक गयो भने लगभग लगभग ठुलो जनसङ्ख्या सङ्क्रमित हुन सक्छ। चौथो चरण सङ्क्रमणको सबैभन्दा नराम्रो अवस्था हो। यो अवस्था पनि नआउला भन्न सकिन्न। यस अवस्थामा सङ्क्रमणले महामारीका रूप धारण गर्छ, जसलाई नियन्त्रण गर्न अत्यन्तै गाह्रो पर्छ। अहिले सङ्क्रमण देखिएका 2 जनाको काठमाडौँ टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। धनगढी अस्पतालमा 3 जना र बागलुङ स्थित अस्पतालमा 2 जना सङ्क्रमितको उपचार भइरहेको छ। त्यसैले पनि स्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्, जहाँ कोरोना सङ्क्रमणको परीक्षण दायरा बढाउनु पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। त्यसै सुदूरपश्चिमाञ्चलमा अहिले सुदूरपश्चिम प्रदेशमा सबैभन्दा इपी सेन्टर बन्ने हो कि भन्ने चिन्ता पनि बढेको छ। यसै विषयमा समग्र सुदूरपश्चिम प्रदेशको अवस्था कस्तो छ र के छ भन्ने विषयमा हामी सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्तासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता प्रकाश शाह। प्रकाशज्यू,
हेलो,
यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद। अलि स्वर ठुलो गर्नु होला है, अलिक कम।
के छ यो अहिले सुदूरपश्चिमको अहिले जसरी लकडाउन हामी 13औं दिनमा छौँ, के छ अवस्था, पछिल्लो अवस्था
सुदूरपश्चिममा त अब यो विभिन्न नाकाबाट चाहिँ नेपालीहरू आएको कारणले अब यो अलि यहाँ कम्युनिटी लेभलमा पनि ट्रान्समिसन भयो कि भन्ने हिजोको चाहिँ रिपोर्ट सार्वजनिक हुँदाखेरि त्यस्तो स्थिति देखिन्छ होइन।
यो के छ अलिकति यो सुदूरपश्चिममा
त्यसैले हामीले अब अलि
नाकासँग जोडिएको प्रदेश भएर पनि
गतिका साथ अलि योजनाका साथ अलि दृढतापूर्वक पुनः चाहिँ
अलि जोखिम बढेको हो कि जस्तो के छ, त्यस्तो देख्नु भएको छ तपाईँहरूले?
सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ परिचालित गर्नुपर्ने स्थितिमा छौँ हामी।
यो के छ सुदूरपश्चिममा पहिले अहिले कोरोना सङ्क्रमित बढिरहेको छ, कैलालीबाट नेपालमा कोरोनालाई दोस्रो चरणमा प्रवेश गरेको छ, यो जोखिम पनि बढिरहेको अवस्था छ। के छ सुदूरपश्चिम प्रदेशको तयारी चाहिँ के छ बताइदिनुहोस् न।
प्रदेशको चाहिँ तयारी भन्नुपर्दाखेरि हामीले हिजो नै प्रदेशको निर्देशक समितिको चाहिँ बैठक बसेका थियौँ। उक्त बैठकले 9वटा निर्णय गरेका छ र पहिलो नम्बर निर्णयमा यो महामारीसँग जुझ्नका निम्ति यसलाई नियन्त्रण गर्न, रोकथाम गर्न, उपचार गर्नका निम्ति चाहिँ सङ्घीय सरकारलाई पनि एउटा विज्ञ चिकित्सक सहितको स्वास्थ्यकर्मीको चाहिँ व्यवस्थाका लागि भनेर हामीले सरकारलाई माग गरेका छौँ। त्यसै गरेर हाम्रै प्रदेशका विभिन्न अस्पतालहरूमा, जिल्लाका अस्पतालहरूमा यो रोगको उपचार तथा व्यवस्थापन गर्न चिकित्सक सहितको चाहिँ मेडिकल स्वास्थ्य टिम निर्माण गरी तयारी अवस्थामा राख्ने भनेका छौँ होइन। शङ्कास्पद बिरामीको चाहिँ स्वास्थ्य अवस्थाको परीक्षण गरी सामान्य अवस्थामा रहेको हकमा सम्बन्धित अस्पतालबाट नै निज बिरामीको तोकिएको प्रोटोकल बमोजिम उपचार गर्ने, यदि जटिल अवस्था छ, प्रेषण गर्नै पर्ने कारण भएमा निजलाई चाहिँ प्रादेशिक अस्पतालमा चाहिँ अगाडि बढाउने भन्ने खालको कुरा छ। त्यसै गरेर यो क्वारेन्टाइनलाई थप प्रभावकारी र व्यवस्थित बनाउन कडाइका साथ कार्यान्वयन गर्ने भन्ने कुरा छ। भारत लगायत अन्य मुलुकबाट आएका तर क्वारेन्टाइनमा नबसेकालाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बसाउन स्थानीय तहर चाहिँ सुरक्षा निकायको समन्वयमा चाहिँ व्यवस्थित ढङ्गले काम गर्ने भन्ने निर्णय गरेका छौँ। र चाहिँ यो कोभिड रोगको उपचार नियन्त्रण व्यवस्थापन गर्न आवश्यक पर्ने सामग्री, उपकरण, औषधिजन्य लगायतका चाहिँ सामग्रीहरूको सार्वजनिक खरिद नियमावलीको विशेष परिस्थितिमा छिटो माध्यमबाट खरिद गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यो नेपाल सरकारले अहिले जारी गरेको लकडाउनलाई प्रभावकारी ढङ्गले व्यवस्थित बनाउन कडाइका साथ लागू गर्ने र थप लकडाउनको निम्ति चाहिँ हामीले अनुरोध गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसै गरेर यो कोभिड-19 नियन्त्रण तथा रोकथाम गर्न एन्टिभाइरस स्प्रे लगायतका मेडिकल सेवा सम्बन्धित स्वास्थ्य कार्यालय तथा स्थानीय तहको समन्वयमा व्यवस्थित गर्ने भन्ने गरेका छौँ। एम्बुलेन्स र सब वाहनको व्यवस्थालाई तयार हालतमा राख्ने भनेका छौँ र हाल वितरण भइरहेको यो राहत सामग्री वितरण सम्बन्धी व्यवस्थाको लागि यो स्थानीय तह मार्फत नै एक दर प्रणालीबाट चाहिँ व्यवस्थित गर्ने भन्ने हामीले निर्णय गरेका छौँ।
यो क्वारेन्टाइनमा कति छ, कति राख्नु भएको छ, आइसोलेसनमा कति छन्, के छ सर?
आइसोलेसन र क्वारेन्टाइनको कुरा गर्दा अहिले पछिल्लो विवरण अनुसार हामीलाई प्राप्त जानकारी अनुसार आइसोलेसनमा चाहिँ 7 जना हुनुहुन्छ, कैलालीमा 5 जना, अछाममा 1 जना, डडेलधुरामा 1 जना गरेर हामीसँग चाहिँ 7 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरेर क्वारेन्टाइनमा चाहिँ 2149 चाहिँ पुरुष हुनुहुन्छ भने 195 महिला हुनुहुन्छ। त्यसरी क्वारेन्टाइन गरेर राखिएको स्थिति छ।
यो क्वारेन्टाइनको व्यवस्थापन कसरी गर्नु भएको छ तपाईँहरूले, विशेष त सुदुरपश्चिम प्रदेश सरकारले?
कैलाली कञ्चनपुरमा पनि र दार्चुला बैतडीतिर पनि अब यो सीमा नाकाहरूमा पहिलोपटक त्यहाँ चाहिँ स्वास्थ्य परीक्षण पनि गर्ने, परिस्थिति जटिल छ भने यतै क्वारेन्टाइन गरेर राख्ने, परिस्थिति सामान्य छ भने उहाँहरूलाई स्थानीय तहसँग समन्वय गरेर जिल्लाको चाहिँ सुरक्षा निकायसँग, स्थानीय प्रशासनसँग समन्वय गरेर त्यहीँ नै क्वारेन्टाइन गर्नलाई हामीले समन्वय र चाहिँ निर्देशन गरिरहेका छौँ।
यो सुदुरपश्चिम प्रदेशमै थप सङ्क्रमित देखियो, यसले थप जोखिम पनि बढाएको छ। यो खुल्ला नाका पनि हो सुदुरपश्चिम प्रदेश। तपाईँहरूले यो जसरी यो लकडाउन अघि र लकडाउन पछि भारतबाट कति नेपाली भित्रिए भन्ने तथ्याङ्क राख्नु भएको छ?
पक्कै पनि छ, हामीसँग तथ्याङ्क छ। लकडाउन अघि र लकडाउन पछिको जमाजमी 1,43,000 भन्दा बढी नेपाली यी हाम्रा प्रदेशका विभिन्न नाकाहरू गौरीफन्टा, गड्डा चौकी, यताको चाहिँ दार्चुला नाका, झुलाघाट नाका, यता तिकोनिया घाट नाका गरेर त्यति नागरिकहरू नेपालभित्रको स्थिति छ।
जसरी अब क्वारेन्टाइनको व्यवस्थापनदेखि सब जानकारी दिनुभयो, यो भारतसँग जोडिएका 5वटा सुदुरपश्चिम जिल्ला पर्छ होइन? यो अहिले धारचुलामा नेपालीहरूलाई जसरी भारतले क्वारेन्टाइनमा राखिएका छन्, हामीले केही तस्बिरहरू देखेका थियौँ जहाँ हजारौँजनालाई एकै ठाउँमा राखिएको छ। प्रदेश सरकारले यस विषयमा अलिकति चिन्तन गरेको छ कि छैन, के छ?
हजारौँजना त होइन, लगभग 500 जना पहिलोपटक आउनु भएको थियो, त्यसपछि 200 थपिएर 700 जना को स्थिति भारतको चाहिँ धारचुलातिर क्वारेन्टाइन गरेर राखिएको स्थिति छ। त्यसै गरेर यता 40 जना जति पलियामा क्वारेन्टाइन गरेर राखिएको स्थिति छ। बनबासामा 400 जति छ, झोलाघाटमा 205 जना जति छ, तिकुनिया घाटमा 39 जना जति छ।
यसरी भारतका विभिन्न ठाउँमा हामीलाई हाम्रा नेपालीहरूलाई क्वारेन्टाइन गरेको स्थिति छ भने त्यसै गरी नेपालमा पनि भारतीयहरूलाई लगभग 42 जनालाई यहाँको त्रिनगर स्कुलमा धनगढीमा क्वारेन्टाइन गरेर राखिएको छ। 36 जना जतिलाई महेन्द्रनगरमा राखिएको छ। यस्तो स्थिति छ।
भनेपछि भित्रिन लाखौँ भित्रिया छन्, तर क्वारेन्टाइनमा राखिएका चाहिँ केही सङ्ख्यामा सीमित छ, होइन त?
अब यस्तो हो नि त, भारतमा कम्युनिटी लेभलमा नपुग्दै आएका नेपालीलाई जसको कुनै सङ्केतै देखिएन त्यसलाई क्वारेन्टाइन गरिराख्नुपर्ने स्थिति भएन। अब पछिल्लो अवस्थामा जब लकडाउन भयो, लकडाउन पछि भारतमा पनि यो पब्लिक लेभलमा कम्युनिटी लेभलमा चाहिँ कोरोना भाइरसको चाहिँ ट्रान्समिसन भएको देखिएपछि अनि त्यसपछि आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सीमा नाकामा एकदम उहाँहरूको स्वास्थ्य परीक्षण गरेर, उहाँहरूको निगरानी गरेर, उहाँहरूलाई सेल्फ क्वारेन्टाइन फर्महरू भर्न लगाएर, स्थानीय तहलाई पनि समन्वय गरेर, सुरक्षा निकायहरूलाई पनि समन्वय गरेर, स्थानीय प्रशासनलाई पनि समन्वय गरेर विभिन्न ठाउँमा हामीले क्वारेन्टाइन गर्नुपर्ने स्थिति आयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह। अहिले सुदूरपश्चिम क्षेत्र जहाँ लाखौँ भारतमा आफ्नो रोजीरोटीका लागि भारतबाट फर्किएका नेपालीहरू लाखौँ फर्किएका छन्, तर पछिल्लो पटक जसरी एक किसिमको इपी सेन्टर बन्ने हो कि भन्ने चिन्ता पनि सुदूरपश्चिम प्रदेशमा चिन्ता बढेको छ र उहाँले जानकारी दिएअनुसार केही झन्डै 2200 जना जतिलाई मात्र क्वारेन्टाइनमा राखिएका छन् र अन्य व्यक्तिहरूलाई निगरानीमा राखिएको छ। त्यसो त 5वटा सीमा भारतसँग जोडिएको छ सुदूरपश्चिम प्रदेश, जहाँ सुदूरपश्चिम प्रदेशसँग जोडिएका नाकामा धारचुला भारततर्फ पनि नेपालीहरूलाई भारत सरकारले क्वारेन्टाइनमा राखिएको छ, जहाँ हामीले तस्बिरमा देखिएअनुसार उहाँहरू नेपालीहरू सयौँजनालाई एकै ठाउँमा क्वारेन्टाइनमा राखिएको छ र यसले कसरी क्वारेन्टाइनमा राखिँदा झन् थप सङ्क्रमण बढ्ने हो कि भन्ने चिन्ता पनि छ। त्यसैले नेपालमा क्वारेन्टाइन बनाएका अस्थायी र स्थायी क्वारेन्टाइनका मापदण्ड के के हुन् र WHOले भने जस्तै मापदण्डमा हामी छौँ कि छैनौँ भन्नेमा पनि विश्वास गर्न सकिएको छैन। त्यसो त गड्डा चौकी नाका हुँदै आएका सम्पूर्ण र सुदूरपश्चिमका विभिन्न नाका हुँदै सुदूरपश्चिम प्रदेश फर्किएकाहरूलाई प्रदेश सरकारले विशेष निगरानीमा राखेको पनि उहाँले बताउनु भएको छ। भारतबाट फर्किएका कञ्चनपुर र कैलालीका दुईजनामा कोरोनाको सङ्क्रमण पुष्टि भएसँगै सुदूरपश्चिम अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी जोखिममा देखिएको छ। यसकारण पनि परीक्षणमा जोड दिन आग्रह गरिएको छ। आज लकडाउनको 13औं दिन हामी विभिन्न जिल्लामा के कस्तो अवस्था छ भन्ने विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ र यसै क्रममा हामी गुल्मी जिल्लातर्फ जोडिन चाहन्छौँ। गुल्मी जिल्लामा प्रमुख जिल्ला अधिकारी भरत कुमार शाह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भरतजी,
शर्मा, भरत कुमार शर्मा।
भरतज्यू, यहाँलाई स्वागत छ।
हजुर,
यो के छ यो पछिल्लो पटक आज लकडाउनको 13औं दिन गुल्मीमा के छ अवस्था, कसरी तपाईँहरूले यो लकडाउनको पालना गराइराख्नु भएको छ, के छ?
अहिलेसम्म गुल्मीको अवस्था सामान्य नै छ। यस्तो पछिल्लो समयमा गुल्मीमा सङ्क्रमित व्यक्तिको कुनै फेला परेको अवस्था छैन। जम्मा क्वारेन्टाइनको सङ्ख्या चाहिँ हामीले 870 यहाँ चाहिँ स्थापना भएको छ र त्यसमा चाहिँ जम्मा 56 जना व्यक्तिहरू चाहिँ अहिले बसिराख्नु भएको छ। 32वटा आइसोलेसन बेड पनि स्थापना गरिएको छ र त्यसमा एकजना राखेका थियौँ, तर उहाँ चाहिँ स्वास्थ्य लाभ गरेर घर फर्किसक्नु भएको छ। त्यस्तै गरेर एम्बुलेन्सहरू हाम्रो तयारी अवस्थामा छ। पछिल्लो विकसित अवस्था अनुसार हामीले जिल्ला जिल्लाबाट आउने जुन नाकाहरू छ, नाकाहरूलाई अब क्लोज गर्ने काम सुरु गरेका छौँ। अब अन्य जिल्लाबाट र पालिकाबाट पालिकासम्म जानलाई पनि अब त्यहाँ क्लोज गर्ने हामीले आदेश चाहिँ जारी गरिसकेका छौँ। जिल्लामा 21वटा डाक्टरहरू हुनुहुन्छ, उहाँहरू पनि तयारी हालतमा हुनुहुन्छ। त्यस्तै गरेर निषेधाज्ञाको पालना चाहिँ पूर्ण रूपमा पालना भइरहेको अवस्था छ।
र खाद्यान्न आपूर्तिको अवस्था र अहिले राहतको अवस्था विभिन्न गाउँपालिका नगरपालिकाहरूले वडा वडामा गएर जनजीविका चलाउन सक्ने व्यक्तिहरूलाई चाहिँ राहत बाँडिरहेको अवस्था पनि छ। हामीसँग वैशाख महिनासम्मको लागि पुग्ने गरी खाद्यान्न आपूर्ति चाहिँ यहाँ व्यवस्था छ। त्यसै पेट्रोलियम पदार्थ पनि यहाँ चाहिँ पर्याप्त नै छ। न्यूनतम औषधिको मौजदात पनि छ। त्यसै गरेर अब जिल्लाभित्र अहिले सबै स्थानीय सरकार, राजनीतिक दलहरू, नागरिक समाज, आम नागरिकहरू यो निषेधाज्ञा लकडाउनको अवस्थालाई चाहिँ पालना गर्नको लागि सबै एकजुट भएर लागिरहेको अवस्था छ।
यो गुल्मीमा पछिल्लो पटक भित्रिएकाहरूको तपाईँहरूले निगरानी राख्नु भएको छ कि छैन, के छ?
के को निगरानी भन्नु?
जसरी पछिल्लो पटक भारतबाट फर्किएका गुल्मी जिल्लामाबाट पनि धेरै भारतमा मजदुरी गर्नेहरू धेरै छन्, त्यस्ता पछिल्लो पटक फर्किएका व्यक्तिहरूको तपाईँहरूले निगरानीमा राख्नु भएको छ कि छैन, त्यस्तो के छ?
छ, यहाँ चाहिँ जम्मा 1724, भारतबाट 1535 र तेस्रो मुलुकबाट 190 गरेर लगभग 1725 जना जति यहाँ भित्रिएको हामीसँग लागत छ। र यसमा सबै पालिकाहरूले भारतबाट आएका व्यक्तिहरूलाई अत्यन्त चाहिँ निगरानीका साथ हाम्रो सुरक्षा निकाय र त्यहाँको स्थानीय सरकारले पनि एकदमै निगरानी गरिरहेको अवस्था चाहिँ छ।
यो लकडाउनको बेला अत्यावश्यक वस्तुहरूको आपूर्ति कसरी गरिराख्नु भएको छ तपाईँहरूले, के छ?
अत्यावश्यक वस्तु खाद्यान्न, खास गरी खाद्यान्न, पेट्रोलियम पदार्थ, त्यसपछि एम्बुलेन्सहरूलाई हामीले बिना रोकटोक निर्बाध रूपले चाहिँ आउन जान व्यवस्था मिलाएका छ। कुनै रोकिएको छैन, ती सवारी साधनहरूलाई रोकिएको छैन र अन्य बिरामी पर्ने बाहेक अन्यलाई चाहिँ हामीले त्यसरी अनुमति दिएका छैनौँ।
यो पहाडी जिल्लामा ढुवानी गर्ने पनि अवस्था पनि रहला होइन गुल्मी जिल्लामा, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुभएको छ?
हजुर, यहाँ चाहिँ हाम्रो खास गरी ढुवानी चाहिँ बुटोल भैरवाबाट खाद्यान्नहरू आपूर्ति हुन्छ। ती आपूर्ति हुने सवारी साधनहरूलाई हामीले निर्बाध रूपमा चाहिँ जान दिएका छौँ र आपूर्तिका लागि पनि हामीले रूपन्देही जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीसँग हामीले समन्वयमा आपूर्तिको व्यवस्था चाहिँ मिलाएका छौँ।
यो तपाईँको जसरी गुल्मी जिल्लामा यो क्वारेन्टाइन भन्नुभयो, क्वारेन्टाइन कस्तो अस्थायी स्थायी कस्तो निर्माण गर्नुभएको छ, के छ सर त्यस्तो?
यो एक प्रकारले अस्थायी नै छ, स्कुलहरूमा स्थापना गरेको छ। त्यहाँ प्रत्येक वडाहरूले चाहिँ त्यहाँ बेडहरूको व्यवस्था र सामान्य अब बाल्टिन, पानी खाने बाल्टिनहरू, मगहरू, पुस्तकहरूको व्यवस्था, कतै वाइफाईको व्यवस्था गरेको छ र खाना बस्नुको लागि पनि अब खानाको लागि पनि सम्बन्धित वडाले चाहिँ त्यहाँ व्यवस्थापन गरेको छ।
तपाईँ गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, यो स्वास्थ्य क्षेत्रमा जसरी केही इमर्जेन्सी त्यस्तो आइपर्यो भने त्यसको तयारी कसरी गर्नुभएको छ?
अब यसमा चाहिँ हाम्रो क्राइसिस म्यानेजमेन्ट सेन्टर पनि हामीले स्थापना गरेका छौँ र यो अन्तर्गत हामीले विभिन्न प्रकारको यो समन्वय गर्ने कामहरू, जनशक्ति परिचालन गर्ने कुराहरू, आपूर्तिको व्यवस्थाहरू र बिरामी फेला परेपछि बिरामीलाई चाहिँ रिसिभ गर्ने कमिटीहरू निर्माण गरेर हामीले तीलाई चाहिँ क्रियाशील चाहिँ बनाएका छौँ।
यो लकडाउनको बेला स्वास्थ्य सेवा दिने व्यवस्था त्यस्तो केही छ सर?
होइन, अब अरू बिरामीहरूलाई चाहिँ स्वास्थ्य कर्मीले उपचार गरिरहेको अवस्था छ, यहाँ कसैलाई फर्काइएको अवस्था छैन पछिल्लो समयमा। र अरू बिरामी भएर आउनेहरूलाई पनि सामान्य अब ज्वरो आउनेलाई पनि निगरानीमा राखेर उपचार गरिरहेको अवस्था छ। कुनै चाहिँ उपचार यहाँबाट रोकिएको छैन। अलि ठुलो बिरामी र रिफर गर्नुपर्ने बिरामीहरूलाई हामीले पाल्पाको मिसन, त्यस्तै गरेर बुटवल तिर हामीले यहाँबाट पठाउने व्यवस्था मिलाएका छौँ।
भनेपछि गुल्मीका नागरिकहरूले लकडाउनको पूर्ण पालना गरेको भन्न सकिन्छ।
यहाँको नागरिकहरूले चाहिँ यसलाई चाहिँ सचेत भएर पालना गरेको अवस्था छ।
यो के छ, अरू कार्यक्रमहरू केही सञ्चालन गर्नुभएको छ तपाईँहरूले यो कोरोना सङ्क्रमणका विषयमा यो लकडाउनकै बेला पनि?
अब सचेतना कार्यक्रमहरू चाहिँ गइरहेका छन्, जसरी अब यो रेडियो एफएमहरूबाट हामीले खास गरी अब घर घरमा जाने अब भेट्ने कुरा त भएन अहिले। अब रेडियो एफएमहरूबाटै अब टिभीहरूबाट स्थानीय टिभीहरूले चाहिँ यो प्रसारण गरेर यहाँ सूचित गराइरहेको अवस्था छ। र सामान्यभन्दा सामान्य व्यक्तिले पनि ऊहरू के अरे मास्कहरू प्रयोग गरेको र भित्रै लकडाउनमा बसेको हामीले अवस्था देखेका छौँ। निरन्तर हामीले अनुगमन पनि गरिरहेका छौँ सुरक्षा कर्मीहरूबाट र हामी पनि स्वयं गएर गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा हामीले चाहिँ यो चाहिँ अनुगमनको व्यवस्था मिलाएका छौँ।
र त्यसबाट के देख्न सकिन्छ भने यहाँका नागरिकहरू लकडाउनप्रति पूर्ण चाहिँ सहयोगी र सचेत भएको अवस्था चाहिँ छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू।
धन्यवाद यहाँलाई पनि।
दर्शकमित्र, उहाँ हुनुहुन्थ्यो गुल्मी जिल्लाका जिल्ला प्रमुख जिल्लाधिकारी भरत कुमार शर्मा। हो, अहिले नेपाल कोरोना रोकथामका लागि लकडाउनमा छौँ। दोस्रो चरणको आज 13औँ दिनसम्म आइपुग्दा सम्पूर्ण नागरिकहरूले लकडाउनको पालना गरिरहेका छन्। यसै क्रममा गुल्मी जिल्लामा पनि आम नागरिकहरूले लकडाउनको पालना गरिरहेका छन्। अहिले पछिल्लो पटक कोरोना परीक्षणका लागि जनकपुर, धरान, हेटौँडा, धनगढी, सुर्खेत गरी 6 ठाउँमा पनि परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ, जहाँ परीक्षणको दायरा विस्तार गर्नुपर्ने स्वास्थ्य विज्ञहरूले बताइरहँदा यता कार्यान्वयनको पक्ष भने खासै त्यति धेरै देखिँदैन। आज लकडाउनको 13औँ दिनसम्म आइपुग्दा देश र उपत्यका सबै सुनसान छन्, जताततै लकडाउनको पालना गरेको पाइएको छ। यसै क्रममा हाम्रा सहकर्मी नेपालगञ्जबाट निशा शाहले आजको 13औँ दिन लकडाउनको सामग्री तयार गर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
त्यो दोकानमा चाहिँ सोसल डिस्टेन्स भनेर जो चाहिँ एउटा गोलो आकारको त्यहाँ बनाइएको छ। नेपालगञ्जमा भने खाद्यान्न तथा तरकारीहरूको कुनै पनि अभाव भएको देखिँदैन।
के गरेको थिएँ अरे टमाटर सब्जी मन्डी खोल्दाखेरि तपाईँको एक ठाउँमा 60 छ, एक ठाउँमा 40 छ, एक ठाउँमा 80 छ। किन यस्तो बार्गेनिङ गरिरहेछ? सबैले एउटै रेट चाहिँ लगाउनु पर्ने। अब तपाईँको चाहिँ लौकी चाहिँ 100 रुपियाँ किलो, 80 रुपियाँ किलो, किन यस्तो महँगो छ? होइन, पहिला चाहिँ महँगो थिएन, अब तपाईँको यो बन्दी आएखेर तपाईँको चाहिँ महँगो भयो भनेर। सब्जी भने कस्तो छ भनेर अब हामी अहिले हाम्रो यहाँ तपाईँको सब्जी मन्डी चाहिँ बन्दै रहेछ। बजारमा किन्दाखेरि महँगो पनि हुन्छ सब्जीहरू। के गर्ने अब 50को माल 100मा चाहिँ हामीले चाहिँ किन्नुपर्ने हो। अब खाने त खानै हो, किन्नै पर्छ, जसरी पनि किन्नै पर्ने हो।
दर्शकवृन्द, यतिखेर हामी नेपालगञ्जको पुरानो बजार एकलेनीमा आइपुगेका छौँ र अहिले एक्लैनीको बजारहरू हेरिरहँदा सुनसान भएको छ र यहाँ फाटफुट रूपमा तरकारीको ठेलाहरू पनि गुडिरहेको देखिन्छ। र यसै सन्दर्भमा के छ त भनेर हामी निवर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्यसँग कुराकानी गर्दैछौँ। यो लकडाउनले जनजीवनलाई कतिको प्रभाव पारेको छ भन्ने विषयमा रहेर हामी उहाँसँग कुरा गर्छौँ।
म नन्दलाल वैश्य, धन्यवाद छ भन्नुहोस्।
के छ अहिले होइन लकडाउनमा यहाँको विशेष गरेर व्यापारीहरूलाई चाहिँ अलिकति प्रभावित भएको अथवा उनीहरूलाई अप्ठ्यारो भएको, व्यापारहरू नचलेकोले उनीहरूलाई चाहिँ दैनिकी गुजारा गर्न गाह्रो भएको भनिरहँदा यो तपाईँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, यसलाई कसरी हेरिरहनु भएको छ?
वास्तवमा राम्रो क्वेसन गर्नुभयो तपाईँले। यो आजको परिवेशमा दुखदायी समय नै हो। व्यवसाय बन्द छ, मान्छेले दैनिकी काम गर्ने मान्छेहरूको रोजगार ठप्प छ। दिनभरि घरमा बस्ने अनि कति घरमा बस्ने, आखिर उसले चाहिँ भित्रबाट खर्च त हुन्छ नि, उसको दैनिक घरमा बसेपछि झन् बढी खर्च हुन्छ। तर यस्तो अवस्था छ, यो अवस्थामा उसले घरमा बसेन र उसले अलि संयम भएन भने देशमा ठुलो सङ्कट आउने जस्तो थियो। यो यति ठुलो बृहत सङ्कट, ठुला ठुला राष्ट्रहरूले सङ्कट नझेल्न सकेको सङ्कट हाम्रो सानो राष्ट्रले कसरी झेल्न सक्थ्यो? तर यो लकडाउनले धेरै सङ्कटलाई हामीलाई रोकेको छ। नेपाल सरकारले जुन लकडाउन गर्यो त्यो वास्तवमा आज त दुःख छ जनतालाई, तर मान्छे मऱ्यो भने त्यो चाहिँ योभन्दा ठुलो भयावह दुःख हुन्छ। यसकारण यो दुःखको साथसाथ जुन साथीहरूले एकअर्कालाई सहयोग गर्दैछन्, एकअर्कालाई आपसी सहयोग छ, नेपाल सरकारबाट हुने सहयोग जति अपेक्षा गरिएको छ त्यति नभए पनि कमसेकम एक आपसमा जुन सहयोगको वातावरण छ त्यसले अहिलेसम्म धाएको छ। कोही मान्छेलाई भोको मर्न परेको छैन, तर आकुलाम छ, मान्छेमा डर छ, मान्छेलाई भयावह छ, कसरी भोलि खान्छौँ, आज त काम चल्यो भोलि कसरी काम चल्छ भनेर त्यस्ता डरहरू मान्छेमा स्वाभाविक व्याप्त छ। तर यति डर हुँदा हुँदा पनि मान्छेले अहिलेको समयमा आवश्यकता भनेको यो लकडाउन हो। हामी एकजनाको गल्तीले गर्दा हजारौँ मान्छे मर्छन्, परिवार जान्छ। यसकारण यो यति मान्छेले अहिले नगरवासीहरूले बुझिसकेको हुनाले यो यति लकडाउन जुन छ त्यसको धेरै टेन्सन, धेरै दुःख गरेको छैन। दुःख भए तापनि भविष्यलाई हेरेर उनीहरू संयममै नै छन् जस्तो मलाई लागेको छ। सबैले चाहिँ सामान किन्न पाएको छैनन्। व्यापारी पनि टाढा टाढाबाट पहिला सामान ल्याउँथे, दाङबाट तरकारी ल्याउँथे, त्यो ल्याउन नपाएको हुनाले यहीँको लोकल तरकारी केही महँगो भएछ। त्यो माछा त त्यति महँगो जति हुनुपर्ने हो त्यस्तो महँगाई कुनै चिजमा छैन। व्यापार पनि अहिले जुन सरकारले चाहिँ अहिले सहयोग गर्नुपर्छ, हामी उद्योग व्यापार सङ्घबाट र प्रदेश नम्बर 5 को वाणिज्य संयोजकको नाताले पनि हामी पनि पटक पटक सबलाई भन्दैछौँ, तपाईँले एक रुपियाँ पनि बढाएर नबेच्नुहोला। अहिलेसम्म मलाई लाग्छ धेरै नेपालगञ्जमा महँगो बेच्ने र कालाबजारी गर्ने र मौकाको फाइदा उठाउने धेरै मैले हेर्न पाएको छैन।
यतिखेर हामी नेपालगञ्जको बीपी चोक अर्थात् यो नेपालगञ्ज उपमहानगरपालिकाको अफिस पनि रहेको छ र पछाडिको दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ तरकारीका थुप्रै ठेलाहरू राखिएको छ र अहिले साँझ पख विशेष गरेर केही यहाँको प्रशासनले छुट दिएपछि खाद्यान्न लगायतका तरकारीहरू खरिद गर्न र आउने गरेको देखिन्छ। पछाडिको दृश्यले निवर्तमान अध्यक्षले पनि भन्नुभएको छ अहिले खाद्यान्न र तरकारी यहाँका स्थानीयवासीहरूले सहज रूपमा पाइरहेको अवस्था छ र यसरी सहज रूपमा पाइरहँदा पनि यहाँ आएका जो तरकारीहरू विशेष गरेर तरकारीहरू चाहिँ महँगो भएको भनेर यहाँको स्थानीयवासीले गुनासो आएको पनि सुनिन्छ र गुनासो आइरहँदा दैनिक ज्याला मजदुरी गरी खाने चपेटामा अथवा प्रभावमा परेको देखिन्छ। अहिले विश्व नै कोरोना भाइरसबाट ग्रस्त भएको छ। यहाँको प्रशासनले पनि थुप्रै खालका सतर्कताहरू अपनाएको छ र सतर्कताहरू अपनाइरहँदा अहिले चाहिँ लकडाउन गरेको अवस्थामा चाहिँ यहाँका स्थानीयवासीले साथ दिएको अवस्था पनि छ। तर लकडाउनको कुरा गरिरहँदा प्रहरीले जसरी अहिले विभिन्न नेपालगञ्जको विभिन्न चोकहरूमा र टोल टोलमा गएर जसरी सुरक्षा दिइरहेको छ, घरबाट बाहिर ननिस्कन भनेर जसरी आग्रह गरिरहेको छ, यो आग्रह गरिरहँदा उनीहरूको स्वास्थ्य पनि जोखिममा रहेको देखिन्छ। किनभने कतिपय प्रहरीहरूको हातमा पन्जा देखिँदैन, मुखमा चाहिँ मास्क देखिँदैन, नदेखिएको कारणले गर्दा पनि उनीहरू चाहिँ अलिकति जोखिममा रहेको देखिन्छ। यसै गरी सञ्चारकर्मीहरू पनि ठाउँ ठाउँमा गएर समाचार सम्प्रेषण गरिरहँदा उनीहरू पनि जोखिममा रहेको देखिन्छ। जसरी प्रहरी र पत्रकार अहिले बाहिर फिल्डमा आएर काम गर्नुपर्ने अवस्था रहेको छ, उनीहरू पनि जोखिममा रहेको देखिन्छ। क्यामेरामा रविन्द्र घिमिरेका साथ निशा शाह, नेपालगञ्ज।